म तपाईँहरूको माझमा आज हाम्रो समस्या परमेश्वर कहाँ लानुपर्छ, फर्स्टमा चाहिँ पहिलो प्राथमिकता चाहिँ हाम्रो परमेश्वरलाई दिनुपर्छ भन्ने विषयलाई लिकन आएको छु। हाम्रो जीवनमा समस्या आउँछ, हाम्रो जीवनमा हरेक दिन हामीले समस्यालाई झेल्नु परेको हुन्छ। केही न केही कुरा आज हाम्रो जीवनमा आइरहेकै हुन्छ हामी जिउँदै गर्दाखेरि। तर नि यो कुराले फरक पार्छ। त्यो समस्या आउँदै गर्दा, त्यो दुःख कष्ट आउँदै गर्दा हामी कस कहाँ जाँदैछौँ? फर्स्टमा हामी परमेश्वर कहाँ गएको छौँ कि छैनौँ? परमेश्वरलाई सुनाएको छौँ कि छैनौँ? अनि हामीलाई थाहा छ, हाम्रो परिवारमा कोही अप्ठ्यारोमा पर्दै गर्दा, एउटा बाउको एउटा छोरालाई अप्ठ्यारोमा पर्दै गर्दा, दुःख हुँदै गर्दा नि सबैभन्दा फर्स्टमा चाहिँ उसको बाउलाई थाहा हुन्छ, उसको परिवारलाई थाहा हुन्छ, अनि मात्रै अरूलाई सुनाउँछ। उदाहरणको लागि यदि कसैलाई बाइक एक्सिडेन्ट भयो दमकमा, अनि सबैभन्दा फर्स्टमा हामी कसलाई फोन गर्छौँ? हाम्रो परिवारलाई नै हामी फोन गर्छौँ। हामी कसैलाई अरूलाई हामी फोन गर्दैनौँ। फर्स्टमा चाहिँ हामीले सम्झिने भनेकै हाम्रो परिवार हो। अनि आज हामी नि वचनअनुसार हाम्रो जीवनलाई नाच्दै गर्दा नि, हाम्रो जीवनमा आइपरेको दुःख कष्टमा हामीलाई समस्या आइपर्दा गर्दा नि हामी फर्स्टमा चाहिँ हाम्रो परमेश्वरलाई नै हामी सम्झिनुपर्ने हुन्छ। आमेन। अनि बाइबलमा धेरै उदाहरणहरू छ, धेरै घटनाहरू हामी भेटाउँछौँ। परमेश्वरलाई नसम्झेको कारणले गर्दाखेरि, दुःख कष्ट आउँदै गर्दाखेरि, समस्या आउँदै गर्दाखेरि परमेश्वरलाई नसम्झेको कारणले गर्दाखेरि, परमेश्वरसँग नभनेको कारणले गर्दाखेरि नि धेरै मान्छेहरू नष्ट भएको छ, धेरै मान्छेहरू मरेको पनि छ। हामी हेर्नेछौँ, 2 राजा 1लाई हामी हेर्नेछौँ, एउटा हामी घटनालाई हामी भेटाउँछौँ। यहाँनिर एकजना अहज्याह भन्ने राजाको घटना हामी पढ्नेछौँ। सुरुमा तपाईँले भेटाउनु भयो होला। आहाबको मृत्युपछि मोआब इस्राएलको विरुद्धमा बागी भए। अब अहज्याह सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए। तिनलाई चोट लाग्यो। यसैले तिनले समाचारवाहकलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बालजिबबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। तर परमप्रभुको स्वर्गदूतले तिशबी एलियालाई भने, गएर सामरियाका राजाका समाचारवाहकसँग भेट गर र तिनलाई सोध, के इस्राएलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीले एक्रोनका देवता बालजिबब कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले। जब ती समाचारवाहक राजा कहाँ फर्किआए तब तिनले तिनलाई सोधे, तिमीहरू किन फर्केर आयौ? तिनीहरूले जवाब दिए, हामीसँग भेट गर्नलाई एकजना मानिस आए। तिनले हामीलाई भने, तिमीहरूलाई पठाउने राजा कहाँ जाऊ र तिनलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ कि इस्राएलमा कुनै परमेश्वर हुनुहुन्न र एक्रोनको देवता बालजिबब कहाँ सल्लाह लिनलाई मानिसहरू पठाउँदैछस्। यसै कारण त बिरामी परेको ओछ्यान छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। राजाले तिनलाई सोधे, तिमीहरूसँग भेट गरेर यसो भन्ने मानिस कस्ता किसिमका थिए? तिनीहरूले जवाब दिए, तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए। राजाले भने, तिनी त तिशबी एलिया हुन्। तब तिनले एकजना कप्तान तिनका 50 जना मानिसको दलसहित एलिया कहाँ पठाए र ती कप्तान उक्लेर एलिया कहाँ गएर जो डाँडाको टाकुरामा बसिरहेका थिए र तिनलाई भने, हे परमेश्वरको जन, राजाले तपाईँलाई भन्नुहुन्छ, ओर्लिएर आउनुहोस्। एलियाले ती कप्तानलाई जवाब दिए, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसहरूलाई भस्म पार्यो। त्यसपछि राजाले अर्को एकजना कप्तानलाई तिनको 50 जनाको दलसहित एलिया कहाँ पठाए र ती कप्तानले तिनलाई भने, हे परमेश्वरको जन, राजा यसो भन्नुहुन्छ, झट्टै तल आऊ। एलियाले जवाब दिए, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब परमेश्वरको आगो स्वर्गबाट झर्यो, तिनी र तिनका मानिसलाई भस्म पार्यो। तब राजाले एकजना तेस्रो कप्तानलाई तिनका 50 मानिससँग पठाए र ती तेस्रो कप्तान एलिया कहाँ उक्लेर गएर तिनले सामुन्ने घुँडा टेकेर तिनलाई बिन्ती गरे, हे परमेश्वरको जन, मेरो जीवन र तपाईँको यी दासहरूका जीवनप्रति निगाह राख्नुहोस्। हेर्नुहोस्, स्वर्गबाट आएको वर्षाले ती अघिका दुई कप्तान र तिनका मानिसहरूलाई भस्म पार्यो। तर अब मेरो प्राणले तपाईँको निगाह रहोस्। परमप्रभुको स्वर्गदूतले एलियालाई भने, तँसँग तल जाऊ, त्यससँग तल जाऊ, त्यससँग नडरा। यसैले एलिया उठेर तिनीसँग राजा कहाँ तल गए। एलियाले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के सल्लाह लिनलाई इस्राएलमा कुनै परमेश्वर हुनुहुन्न र तैँले एक्रोनको देवता बालजिबब कहाँ सल्लाह लिन समाचार वाहकलाई पठाएका छस्? यसो गरेको कारणले गर्दा तँ पस्रिरहेको ओछ्यान तैँले कहिल्यै छोड्ने छैनस्, तँ निश्चय नै मर्नेछस्। तब एलियाले भनेको परमप्रभुको वचनअनुसार तिनी मरे। अनि हामीले यो घटनालाई हामी हेर्दै गर्दाखेरि आहाबको छोरा अहज्या, अनि अलिकति अगाडि हामी ब्याकग्राउन्डमा हेर्दै गर्दा नि अहज्या चाहिँ कस्तो व्यक्ति थिए भन्दै गर्दाखेरि अहज्या चाहिँ परमेश्वरको विरुद्धमा जुन कुरा खराब काम थियो, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन थियो, जुन पाप चाहिँ रहबामले गरेको थियो, त्यही पापलाई चाहिँ नि अहज्याले गरेको छ अनि परमेश्वरलाई रिस उठाएको छ। हामी अगाडि एक राजामा हामी पढ्दै गर्दा हामी यो कुरा भेटाउँछौँ। अनि जसै आहाब राजा मरे, त्यस पछाडि यिनी चाहिँ राजा भएको छ। अनि त्यस पछाडि केही राज्य गर्दै गर्दाखेरि उनी चाहिँ सामरियाको आँखी झ्यालबाट तल झरेको छ अनि उनी चाहिँ बिरामी परेको छ। अनि त्यस पछाडि नि यो व्यक्तिले खासमा चाहिँ परमेश्वरलाई सुरुमा चाहिँ परमेश्वर कहाँ जानुपर्ने थियो, परमेश्वरको जन कहाँ जानुपर्ने थियो अथवा प्रार्थना गर्नुपर्ने थियो। तर नि किन चाहिँ अन्य देवता कहाँ सल्लाह लिन पठाएको छ? किनभने नि यो व्यक्तिको हृदयमा चाहिँ नि, यो व्यक्तिको जीवनमा चाहिँ नि पापले राज्य गरेको थियो। अनि जसको कारणले गर्दाखेरि नि उसले चाहिँ परमेश्वरसँग जान सकेको छैन, परमेश्वरलाई डाइरेक्ट पुकार्न सकेको छैन। अनि उसले चाहिँ अन्य देवता कहाँ सल्लाह लिन गएको छ। अनि आज हाम्रो जीवनमा पनि नि पाप गर्दैछौँ हामी भने, हाम्रो जीवनमा पाप छ भने नि हामीलाई सुरुमा नि परमेश्वरसँग बिन्ती गर्नु हामीलाई गाह्रो हुन्छ। हाम्रो जीवनमा समस्या आउँदै गर्दा, हाम्रो जीवनमा हामीलाई अप्ठ्यारो हुँदै गर्दा नि हामी परमेश्वर कहाँ जान सक्दैनौँ, हामी प्रार्थना गर्न सक्दैनौँ, हामी आराधना गर्न सक्दैनौँ। किन भन्दै गर्दा नि हामी परमेश्वरदेखि टाढो छौँ, पापले हाम्रो जीवनमा राज्य गरेको छ भने। अनि यो व्यक्तिको जीवनमा पनि त्यस्तै भएको छ। यो व्यक्तिको जीवन नि, अहज्याको जीवन नि पापले भरिएको जीवन थियो। परमेश्वरको विरुद्धमा यो व्यक्तिले पाप गरेको थियो अनि उसको जीवनमा चाहिँ नि धेरै मूर्तिहरू थियो, मूर्ति पूजा उसले गरेको थियो, जसको कारणले गर्दा नि उसले चाहिँ अन्य देवता कहाँ सल्लाह लिनको लागि मान्छे पठाएको छ। जसै सल्लाहकारहरू चाहिँ जाँदै थिए बाल देवताको सल्लाह लिनका लागि, अनि तिशबी एलिया कहाँ परमप्रभु बोल्नुहुन्छ, परमप्रभुको स्वर्गदूत। अनि झट्टै तल गइकन नि त्यो व्यक्तिलाई भनिदे, के इस्राएलमा अरू परमेश्वर छैन? के इस्राएलमा अरू कुनै परमेश्वर छैन जसको कारणले गर्दा नि तिमीहरू चाहिँ अन्य देवतालाई सल्लाह लिनको लागि जाँदैछौ? यो प्रश्न यति साह्रो गहिरो प्रश्न छ। हामी सोच्ने हो भने के इस्राएलमा अरू कुनै परमेश्वर छैन जुन परमेश्वरले नि मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो, जुन परमेश्वरले नि बाटोमा यति साह्रो अप्ठ्यारो हुँदै गर्दा, लडाइँ झगडा हुँदै गर्दा नि परमेश्वरले चाहिँ नि बचाइकन इस्राएली जातिहरूलाई चाहिँ दुध र मह बग्ने देशमा ल्याउनु भएको थियो। अनि आज त्यही मानिसहरूले चाहिँ त्यही परमेश्वरलाई बिर्सेको छ। त्यही मानिसहरूले नि जुन राजाले नि परमेश्वरलाई बिर्सेको छ अनि अन्य देवतालाई भरोसा गर्नु पुगेको छ। अनि परमेश्वरले यो कुरा सोध्नुहुन्छ कि इस्राएलमा परमेश्वर हुनुहुन्न? कि इस्राएलमा अरू कुनै परमेश्वर हुनुहुन्न? अनि यो प्रश्न आज हाम्रो जीवनमा पनि हुनुपर्ने हुन्छ। हामीलाई समस्या हुँदै गर्दा नि, हामीलाई गाह्रो हुँदै गर्दा हाम्रो भरोसा कहाँ छ? हामी कसलाई भन्दैछौँ, कस कहाँ जाँदैछौँ? यदि आज हामी नि परमेश्वरलाई फर्स्ट प्राथमिकता दिएका छैनौँ भने नि हाम्रो जीवनमा अझै धेरै ठुलो समस्या हुन्छ। अनि यो व्यक्तिको जीवनमा हामी अघि पढ्दै गर्दाखेरि नि परमप्रभुले यो कुरा भन्नुभएको छ, तँ चाहिँ अब मर्नेछस्। अनि हामीले पनि कतिचोटि हामी परमेश्वरलाई बिर्सिरहेको हुन सक्छौँ।
अनि यो प्रश्न आज हाम्रो जीवनमा आउनुपर्ने हुन्छ, के हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्न र? के मेरो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्न र? के परमेश्वर चाहिँ आश्चर्य काम गर्न सक्नुहुन्न र? यो प्रश्न आज हाम्रो जीवनमा आउनुपर्ने हुन्छ। आमेन। अनि अझै हामी तल हेर्दै गयौँ भने नि, त्यस पछाडि एलिया फर्केर गएको छ। अनि त्यो मानिसहरू पनि गइकन नि राजालाई सुनाइदिएको छ, तिमीहरू किन फर्केर आयो भनिकन राजाले सोध्नुहुन्छ। अनि अहज्याले सोध्दै गर्दाखेरि त्यो मानिसले भन्छ, एकजना मानिस हामीले भेट्यौँ, अनि त्यसले चाहिँ यो कुरा भन्यो कि इस्राएलमा अरू कुनै परमेश्वर छैन र तिमीहरू अन्य देवतालाई सल्लाह लिनको लागि जाँदैछौ। अनि त्यो राजाले सोधी खोजी गर्छ, त्यो व्यक्ति कस्तो थियो? त्यो राजालाई थाहा हुन्छ त्यस पछाडि एलिया रहेछ भन्ने कुरा। त्यो राजा अहज्यालाई नि सबै कुरा थाहा थियो, परमेश्वर हुनुहुन्छ भन्ने पनि थाहा थियो, परमेश्वरले आश्चर्य काम गर्न सक्नुहुन्छ भन्ने कुरा पनि थाहा थियो, सबै कुरा थाहा थियो। अनि परमेश्वरको अगमवक्ता एलिया हो भन्ने कुरा पनि थाहा थियो। तर पनि नि उसले चाहिँ किन चाहिँ परमेश्वरलाई चाहिँ प्राथमिकता दिन सकेको छैन? सबै कुरा थाहा हुँदा हुँदै पनि उसको जीवनमा चाहिँ नि पापको बोझले नि ऊ चाहिँ थिचिएको थियो, जसको कारणले गर्दाखेरि डाइरेक्टली उसले परमेश्वरलाई पुकार्न सकेको छैन, परमेश्वर कहाँ ऊ जान सकेको छैन। त्यस पछाडि हामी अझै तल हेर्दै जाँदाखेरि राजाले एकजना कप्तानलाई पठाउँछ परमेश्वर कहाँ, एलिया कहाँ पठाउँछ, सरी। अनि हे परमेश्वरको जन, त्यो कप्तानले भन्छ, हे परमेश्वरको जन, राजाले चाहिँ तपाईँलाई बोलाउँदै हुनुहुन्छ। अनि एलियाले मिठो जवाब दिन्छ, यदि म परमेश्वरको जन हो भने चाहिँ स्वर्गबाट आगो झरिकन नि तिमीलाई नष्ट गरोस्। अनि स्वर्गबाट साँच्चै आगो झरिकन त्यो मान्छेहरू मर्छ, 50 जनाको दल चाहिँ नि सबैजना मर्छ। अनि दोस्रो दललाई पनि पठाएको छ, हामी पाउँछौँ। दोस्रो कप्तानलाई नि 50 जनाको दललाई पठाउँछ, सेम हुन्छ, सेम केस हुन्छ, आगो झरिकन नि तिनीहरू पनि मर्छ। किन भन्दै गर्दाखेरि नि परमेश्वरलाई साँच्चै मन परेको थिएन, परमेश्वरलाई चित्त बुझेको थिएन। अनि परमेश्वरको वचनले भन्छ, परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ आरिस गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरको ठाउँ नि हामीले अरूलाई दिएको चाहिँ नि परमेश्वर मन पराउनुहुन्न। अनि त्यही कुरा यहाँ भएको छ। अहज्याले चाहिँ नि परमेश्वरलाई त्यो ठाउँ दिनुपर्ने थियो, परमेश्वरलाई पुकार्नु पर्ने थियो, प्रार्थना गर्नुपर्ने थियो, तर नि उसले चाहिँ अरू देवतालाई पुजेको छ, अरू देवता कहाँ गएको छ। 100 जना मान्छे मरिसकेको छ यहाँनिर आउँदै गर्दा। अनि अझै अर्को एक दललाई पठाउँछ, एउटा कप्तानलाई। त्यो कप्तान चाहिँ यति साह्रो नम्र हुन्छ, नम्र भइकन नि एलिया कहाँ आउँछ, तपाईँको निगाह हामीमा परोस्, अगाडिको जस्तो आगोले झरेर मरेको थियो मानिसहरू मरे, त्यस्तो चाहिँ नहोस्, हामी चाहिँ तपाईँको निगाह हाम्रो जीवनमा परोस् भनिकन त्यो कप्तानले भन्छ नम्र भइकन। अनि नम्रता हाम्रो जीवनमा पनि यति साह्रो महत्त्वपूर्ण छ। यदि त्यो कप्तानले पनि नि ठाडै त्यसरी भनेको भए चाहिँ के हुन्थ्यो होला? सायद एलियाले सेम त्यही भन्नुहुन्थ्यो होला, यदि म परमेश्वरको जन हो भने चाहिँ आगो झरिकन तिमीहरूलाई नष्ट गरोस् भन्थ्यो होला। तर ऊ चाहिँ यति साह्रो नम्र भइकन एलियालाई अनुरोध गरेको छ। अनि एलिया चाहिँ त्यस पछाडि परमप्रभुले भन्नुहुन्छ एलियालाई, त्यससँग तल जा, तिनीहरूसँग नडरा भनिकन परमप्रभुले भन्नुहुन्छ। अनि राजा कहाँ गइकन नि एलियाले फेरि भन्नुहुन्छ, के इस्राएलमा अरू कुनै परमेश्वर हुनुहुन्न? र तैँले चाहिँ नि एक्रोनको देवता बालजिबबलाई सल्लाह लिन पठाइस्। परमेश्वर यति साह्रो दुखित हुनुभएको थियो, यति साह्रो उहाँ चाहिँ नि यो कुराले गर्दाखेरि नि उहाँ यति साह्रो डाहा गर्नुभएको थियो, उहाँ रिसाउनु भएको थियो। परमेश्वरको ठाउँ चाहिँ नि त्यो राजाले अरू कसैलाई दिएको थियो, जसको कारणले गर्दा नि परमेश्वर रिसाउनु भएको थियो। अनि त्यही भनिदिन्छ एलियाले, अब तँ चाहिँ उठ्दैनस्, तँ चाहिँ मर्छस्, तेरो ओछ्यानबाट त निको हुँदैनस् भनिकन भनिदिन्छ। अनि एलिया त्यहाँदेखि निस्केर जान्छ। अनि सेम जस्तो एलियाले भनेको थियो त्यस्तै हुन्छ, त्यो राजा चाहिँ मर्न पुगेको छ। अनि हामी यो कुराहरू हेर्दै गर्दा नि हामी के थाहा पाउँछौँ भने नि परमेश्वरलाई चाहिँ मन पर्दैन। हाम्रो समस्या चाहिँ नि फर्स्टमा चाहिँ हामीले उहाँलाई नै भन्नुपर्ने हुन्छ, उहाँ कहाँ नै हामी जानुपर्ने हुन्छ, उहाँ कहाँ नै हामी जानुपर्ने हुन्छ। यदि आज हामी नि हाम्रो समस्या बोकिकन मानिस कहाँ गयौँ भने हामी थाहा छ, मानिसले बुझ्दैन, अरू कसैले नि हाम्रो समस्यालाई बुझ्नुहुन्न, बुझ्दैन। तर परमेश्वर एउटै मात्र परमेश्वर हुनुहुन्छ जसले चाहिँ नि हाम्रो जस्तोसुकै समस्या होस्, मान्छेलाई भन्नु नहुने समस्याहरू पनि नि परमेश्वर बुझ्नुहुन्छ। उहाँले चाहिँ त्यो कुरालाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। आमेन। किनकि उहाँको वचनले भनेको छ, उहाँमा चाहिँ कुनै पनि कुरा असम्भव छैन। मानिसमा चाहिँ असम्भव छ, परमेश्वरमा चाहिँ असम्भव छैन। हामी अर्को घटना पनि हामी हेर्न सक्छौँ। सेम यस्तै घटना छ। 2 इतिहास 16:11देखि 13सम्म हामी कसैले भेटाउनु भने पढिदिनुहोस् न। 16:11देखि 13सम्म। हुन्छ, मैले भेटाएँ। आसाको शासनकालमा अरू घटनाहरू सुरुदेखि नै अन्त्यसम्म यहूदा र इस्राएलका, 12देखि चाहिँ हो। आफ्नो शासनकालको 19औँ वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भयो, तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औँ वर्षमा तिनी आफ्नो पितृहरूसँग सुते। यहाँनिर पनि हामी हेर्ने हो भने नि, यहाँ आसा राजाको विषयमा, अनि आसा राजाको अगाडि अलिकति ब्याकग्राउन्ड हेर्ने हो भने यो मान्छे चाहिँ परमेश्वरको इच्छा अनुसार जिएको मान्छे हो, परमेश्वरलाई पुकार्ने मान्छे हो। तर यहाँ आइकन नि आसा राजा नि चुकेको छ। उसको जीवनमा खुट्टा कुहुने रोग लागेको छ। त्यस पछाडि उसले चाहिँ नि परमेश्वरसँग जानुपर्ने थियो, परमेश्वरलाई प्रार्थना गर्नुपर्ने थियो, तर उसले चाहिँ वैद्यहरूको मात्रै सल्लाह लिए भनेको छ, डक्टरहरूको मात्रै सल्लाह लिए भनेको छ, दबाई मात्रै खायो भनेको छ। उसले चाहिँ परमेश्वरलाई सम्झेको छैन यो यहाँनिर आइपुग्दाखेरि। अनि त्यो कुराले गर्दा परमेश्वर, त्यो कुरा नि परमेश्वर मन पराउनु भएन। अनि केही वर्षमा आसा राजा पनि मरेको छ। अनि यो दुईटा घटना, अरू धेरै घटनाहरू छ, यो दुईटा घटना हामी हेर्दै गर्दा नि परमेश्वरलाई नपुकार्दाखेरि चाहिँ हामी नष्ट हुन्छौँ। परमेश्वरलाई नपुकार्दाखेरि नि कसरी मानिसहरू नष्ट भए, कसरी चाहिँ मरेको भन्ने कुरा हामी हेऱ्यौँ। अब केही व्यक्तिहरूले पनि परमेश्वरलाई त्यो अवस्थामा, त्यो गाह्रो परेको अवस्थामा पुकारेको छ। हामी यशैया 38लाई हामी हेर्नेछौँ। यहाँनिर एकजना हिजकिया राजाको विषयमा लेखिएको छ। अनि हिजकिया राजा पनि परमेश्वरलाई पुकार्ने मान्छे, राम्रो जीवन जिएको मान्छे थिए। अनि परमप्रभुले नि परमप्रभुको सहायता खोज्ने मान्छे थिए। तर एक दिन हिजकिया बिरामी परेको छ, बिरामी भएको छ। अनि ऊ चाहिँ यति साह्रो बिरामी हुन्छ, अनि ऊ चाहिँ मृत्युको मुखमा पुगेको थियो। त्यो समयमा, अन्तिम समयमा, अन्तिम घडीमा हुन्छ। अनि त्यस पछाडि नि परमप्रभुले यशैया अगमवक्तालाई पठाउनुहुन्छ अनि यो भन्नु लाउनुहुन्छ, अब तेरो घरानालाई, तेरो घरलाई ठिक पार, अब त चाहिँ मर्दैछस्, त चाहिँ बाँच्दैनस् भनिकन यशैया अगमवक्ताले हिजकिया राजालाई गइकन भन्छ। अनि यो कुरा जबसै हिजकिया राजाले सुन्छ नि, ऊ चाहिँ यति साह्रो नम्र भइकन परमप्रभुलाई प्रार्थना गरेको छ। उसले परमप्रभुलाई खोजेको छ, परमप्रभुलाई उसले प्रार्थना गरिकन नि धुरु धुरु रोए भनेको छ। सेम केस हो, अगाडिको राजाहरूको विषयमा पनि हामीले हेर्दै गर्दाखेरि यस्तै भएको थियो। रोग आएकै थियो, बिरामी भएकै थिए। तर नि हिजकिया राजाले नि जसै ऊ मर्दैछु भन्ने कुरा थाहा पायो नि, उसले चाहिँ परमप्रभुलाई पुकार गरेको छ। परमप्रभु कहाँ गइकन नि प्रार्थना गरेको छ। यति साह्रो नम्र भइकन, पश्चाताप गरिकन नि उसले भनेको छ। हामी अलिकति पढ्नेछौँ। 2 देखि हामी हेर्नेछौँ। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयले भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरुधुरु रोए। आमेन। अनि यहाँ हिजकिया राजाले नि यति साह्रो नम्र भइकन प्रभुलाई प्रार्थना गरेको कुरा हामी भेटाउँछौँ। तपाईँको दृष्टिमा म कस्तो विश्वासयोग्य भइकन जिएको थिएँ, तपाईँको व्यवस्थालाई मैले पालन गरेको थिएँ, तपाईँले जस्तो भन्नुभयो मैले गरेको थिएँ, त्यो कुरा चाहिँ तपाईँले नबिर्सिनुहोस्, सम्झिनुहोस् भनिकन प्रार्थना गरेको छ। अनि अझै तल हामी हेर्दै गर्दाखेरि नि परमप्रभुले फेरि पनि यशैया अगमवक्तालाई पठाउनुहुन्छ अनि यो कुरा भन्न लगाउनुहुन्छ, तैँले प्रार्थना गरेको कारणले गर्दाखेरि तेरो आयु चाहिँ अझै 15 वर्षसम्म म थपिदिनेछु। आमेन।
आमेन।
फरक चाहिँ यहाँनिर आइकन हामी देख्न सक्छौँ। हिजकिया राजाले चाहिँ परमप्रभुलाई सम्झेको छ। जसै उसले चाहिँ नि आफ्नो मृत्युको कुरा थाहा पायो, त्यस पछाडि नि उसले चाहिँ परमप्रभुलाई पुकारेको छ, प्रार्थना गरेको छ, पश्चाताप गरेको छ, अनि धुरु धुरु रोएको छ। अनि जसको कारणले गर्दाखेरि नि ऊ चाहिँ मर्नु परेन, जो चाहिँ अन्तिम अवस्थामा पुगेको मान्छे थियो। हामी अलिकति अगाडि हेर्ने हो भने नि हिजकिया राजा चाहिँ अन्तिम अवस्थामा पुगेको थियो, तर पनि ऊ बाँचेको छ। हालेलुया। अझै हामी एउटा घटनालाई हामी हेर्नेछौँ। यूहन्ना 5मा 5:1 देखि। हामी पढ्नेछौँ। त्यसपछि यहूदीको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डलाई ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, त्यस्तै रोगले ग्रस्त भए पनि, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएका एकजना मानिस थिए। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनेर जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्किन्छ, मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिन्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो अनि आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। आमेन। आमेन।
आमेन।
निदाउनु त भएको छैन नि। अनि यहाँनिर नि एउटा घटना हामी फेरि पनि नयाँ नियममा आइकन पनि भेटाउँछौँ। एकजना बिरामी हुन्छ, जो चाहिँ लामो समयदेखि, 35 वर्षदेखि चाहिँ ऊ आफ्नो रोगमा बसिकन आएको थियो। अनि यहाँनिर जलकुण्डमा नि कसैले उसलाई चाहिँ त्यहाँ लगेर छोडिदिएको थियो। अनि प्रभुको दूत आइकन घरिघरि त्यो दिनमा एकचोटि होला सायद त्यो जलकुण्डलाई, त्यो पानीलाई चाहिँ नि हल्लाइदिनुहुन्थ्यो। तर जो फर्स्टमा त्यो ठाउँमा पुग्थ्यो, त्यो छचल्किएको ठाउँमा पुग्थ्यो, त्यो मात्रै निको हुन्थ्यो। तर त्यो मान्छे, यो चाहिँ 35 वर्षदेखि लामो समयदेखि बिरामी भइकन आएको मान्छे चाहिँ नि धेरै समयसम्म पनि ऊ पस्न सकेको थिएन, त्यहाँनिर पुग्न सकेको थिएन। ऊभन्दा अगाडि नै कोही व्यक्ति आइकन नि त्यो ठाउँमा पस्थ्यो, उसले कोसिस गर्थ्यो, तर पनि कहिले पनि सकेको थिएन। अनि ऊ चाहिँ त्यो आशालाई नि, त्यो विश्वासलाई नि उसले हराएको छैन। हरेक दिन, हरेक दिन कोसिस गरेको छ। सायद हामी भएको भए चाहिँ नि हुँदैन रहेछ, अब त नहुने रहेछ भनिकन नि कसैलाई हामीले घरमा पुर्याइदिउँ भनिकन हामी भन्न सक्थ्यौँ होला। तर यो व्यक्ति नि परमेश्वरमा यति साह्रो विश्वास, आशा बोकिकन नि म निको हुन्छु एक दिन भनिकन नि त्यो ठाउँमा बसेको छ। अनि परमप्रभुले यो कुरा देख्नु भएको छ। येशू ख्रीष्ट जो चाहिँ नि त्यो समुद्रमा, त्यो पानीमा नि स्वर्गदूतले हल्लाउँदै गर्दाखेरि चङ्गाइ गर्नुहुने येशू ख्रीष्ट चाहिँ नि त्यहाँ अगाडि आउनुभएको छ। चङ्गाइकर्ता नि त्यही बिरामी भएको अगाडि आइपुग्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? अनि यो व्यक्तिले भन्छ, म धेरै कोसिस गरिरहेको छु, तर मभन्दा अगाडि कोही पस्छ, मैले सकिरहेकै छैन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी चाहिँ तिम्रो ओछ्यान उठाऊ अनि आफ्नो बाटो लाग। अनि यहाँनिर हामी के भेट्टाउँछौँ भने नि, यो व्यक्तिले नि परमेश्वरलाई यति साह्रो विश्वास गरेको थियो। हामी सुन्दै थियौँ योभन्दा केही अगाडि प्रकाश दाईबाट, हामीले विश्वास गरेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो जीवनमा काम अनिवार्य हुन्छ, हुनुपर्छ, तर नि फर्स्टमा चाहिँ नि विश्वास हुनैपर्छ। फर्स्ट प्राथमिकता नि हिब्रूको पुस्तकले याकुबको 2:17 त्यही कुरा भन्छ, काम बिनाको विश्वास चाहिँ मृत तुल्य हो भनिकन भनेको छ। हाम्रो जीवनमा चाहिन्छ यो दुइटै कुरा यति साह्रो इम्पोर्टेन्ट छ। प्रकाश दाइले त्यही कुरा जोड दिँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, यो दुईटा कुरा यति साह्रो इम्पोर्टेन्ट छ। फर्स्टमा चाहिँ नि तर विश्वास हुनैपर्छ। काम मात्रै भएर पनि हुँदैन, विश्वास मात्रै भएर हुँदैन, तर प्राथमिकता चाहिँ नि विश्वास नै हो। आमेन। फर्स्टमा चाहिँ नि पहिलो प्राथमिकता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो विश्वास हुनुपर्छ। अनि यो व्यक्तिले नि विश्वास गरेको छ, यति साह्रो विश्वास गरेको छ परमेश्वरमा, यति साह्रो आशा गरिकन नि पर्खेको छ, पर्खेको छ, धेरै समयसम्म पर्खेको छ। अनि चङ्गाइकर्ता चाहिँ नि अगाडि आइपुग्नु भएको छ, के तिमी निको हुन चाहन्छौ भनिकन। अनि साँच्चै यो बिरामी निको भएको छ। आमेन। अनि आज हाम्रो जीवनमा पनि नि धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हाम्रो जीवनमा आइपर्छ, परिस्थितिले हामीलाई पेल्छ। हाम्रो जीवनमा धेरै कुरा, हाम्रो समस्याले, धेरै कुराले हामीलाई पेल्छ। तर पनि नि फरक चाहिँ यहीँनिर छ। अगाडि हामी हेऱ्यौँ भने नि, अघि हेर्दै थियौँ नि, जुन राजाहरूले चाहिँ परमप्रभुलाई पुकारेकै छैन, परमप्रभु कहाँ गएकै छैन। तर नि पछाडि हामी हेर्दै जाँदाखेरि नि हिजकिया राजाले परमप्रभुलाई पुकारेको कारणले गर्दा ऊ बाँचेको छ। अनि यो 35 वर्षदेखि बिरामी भएको मान्छे नि जसै परमप्रभुलाई आशा गर्छ, भरोसा गरिकन पर्खिन्छ नि, अनि एक दिन यो मान्छे पनि निको भएको छ। हिँड्न नसक्ने मान्छे आज हिँडिकन नि ऊ घरमा गएको छ। त्यही परमेश्वर, सेम परमेश्वर जसले चाहिँ आश्चर्य काम गर्न सक्नुहुन्छ, जसले चाहिँ नि सबै कुरा गर्न सक्नुहुन्छ, अनि त्यो परमेश्वर कहाँ हामी जानुपर्ने हुन्छ। आमेन। त्यो परमेश्वरलाई हामीले पुकार्नुपर्ने हुन्छ र मात्र हामी बाँच्न सक्छौँ। यदि आज हामीले पुकारेनौँ भने, यदि आज हामी नि हाम्रो समस्याहरूमा फर्स्टमा हामी परमेश्वरमा गएनौँ भने नि हामी मर्न सक्छौँ। शरीरमा त हामी नमरौँला, तर आत्मिक रूपमा नि हामी मर्दै गरेको हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि नि आज हाम्रो प्राथमिकता परमेश्वर हुनुपर्छ। हामीले पहिले पुकार्ने नि, पहिलो सम्झना चाहिँ नि परमेश्वर हुनुपर्छ। आमेन। हालेलुया। र मात्र हामी त्यो जीवनभित्र पस्न सक्छौँ। र मात्र हामी जुन योजना परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ नि, त्यो कुरालाई हामी पक्रिन सक्छौँ। हुन्छ, मैले यति नै बोल्न चाहेँ। तपाईँहरूले कति बुझ्नुभयो, मैले कति बुझाउन सकेँ, म विश्वास गर्छु तपाईँहरूले अलिअलि भए पनि बुझ्नुभयो भनिकन। आमेन। हुन्छ, यो समय म परमेश्वरको छोरालाई दिँदै यहाँदेखि बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।